Now I call upon the Honorable Campus Chief to deliver his keynote speech. Please, sir, come on the dais.
आजको यस भव्य र सभ्य नवोदय युएन कलेजको सातौं वार्षिक उत्सव समारोहका सभा अध्यक्ष आदरणीय गुरु त्रिभुवन विश्वविद्यालयको एसोसिएट प्रोफेसर ज्ञानेश्वर झा सर, आजको यस कार्यक्रमका प्रमुख आकर्षक प्रमुख अतिथि एक नम्बर प्रदेशको पहिलो प्रथम माननीय प्रदेश सभामुख प्रदीप भण्डारी सर, आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका, सम्मानित व्यक्तित्वको रूपमा पाल्नुभएका राष्ट्रिय मूर्तिकार, कला शिक्षाका अभियन्ता विक्रम श्री सर, त्यसै गरेर आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, पत्रकार मित्रहरू, यस कलेजका प्रोमोटर, यस कलेजमा प्राध्यापन गरिरहनुभएका प्राध्यापकज्यूहरू, कर्मचारी ज्यूहरू, अभिभावक ज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट, विभिन्न बोर्डिङ स्कुलबाट पाल्नुभएका प्रिन्सिपल सरहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा नवोदय युएन कलेजको हार्दिक अभिवादन। नवोदय युएन कलेजको सातौं वार्षिक कार्यक्रम सम्माननीय माननीय प्रदेश सभाका सभामुखज्यूको प्रमुख आतिथ्यतामा यो वार्षिक उत्सव कार्यक्रम हामीले मनाइरहेका छौँ र माननीयज्यूको यो प्रमुख आतिथ्यतामा यो वार्षिक उत्सव कार्यक्रम मनाइरहँदा हामी नवोदय युएन कलेज परिवारलाई हामी आभारी छौँ, हामी खुसी छौँ, हर्षित छौँ र हामीले गर्वको पनि महसुस गरेका छौँ। सम्मान गरिसकेको सम्मानित व्यक्तित्व राष्ट्रिय मूर्तिकार, त्यति मात्र नभएर कला शिक्षाका अभियन्ता, शान्तिका पुजारी, साह्रै सलीन व्यक्तित्व, शालीन व्यक्तित्व विक्रम श्री सरलाई हामीले यहाँनिर विशेष सम्मानको रूपमा हामीले उहाँलाई सम्मान गरिसकेका छौँ। र हामीले एउटा यस्तो व्यक्तित्व जसलाई हामीले युएन कलेज नवोदय प्लस टूले आज सम्मान गर्ने जुन अवसर पायौँ, हामी ज्यादै नै आभारी छौँ, ज्यादै हामी हर्षित छौँ। र यही सम्मान कार्यक्रम अन्तर्गत हामीले नवोदय युएन कलेजका विद्यार्थीहरू, प्रतिभावान विद्यार्थीहरू जसले नवोदय युएन कलेजलाई पूर्वाञ्चलमै एक नम्बर प्रदेशमै उत्कृष्ट कलेजको रूपमा स्थापित गर्नमा अहम भूमिका खेलेका हाम्रा विद्यार्थीहरू जो प्रतिभावान छन् ती विद्यार्थीहरूलाई पनि हामीले सम्मान गरिसकेका छौँ। तपाईँहरूले देख्नै भएको छ, यही स्टेजमा, यही क्षण, यस्तै समयमा हामीले हाम्रो विद्यार्थी कञ्चन सुवेदीलाई निरन्तर प्लस टूमा पनि पूर्वाञ्चल टप गरिसकेको, बिबिएस प्रथम वर्षमा पनि पूर्वाञ्चल टप गरिसकेको सुवेदीलाई आज पनि यही स्टेजमा, यही क्षणमा हामीले सम्मान गर्न पायौँ। हामीलाई गर्वको महसुस भएको छ। हाम्रा विद्यार्थीहरूप्रति हामी गर्वले हाम्रो छाती फुलेको छ। त्यसै गरेर बिबिएस चौथो वर्षमा यो 2074 सालमै हाम्रा विद्यार्थी पूर्वा शेर्पाले 78% ल्याएर पूर्वाञ्चल प्रथम भएको छ। उनलाई पनि आज यहाँ हामीले सम्मान गर्यौँ र सम्मान गरिरहँदा म धन्यवाद दिन चाहन्छु मेरा the year award, most regular student of the award, most cooperative student of the year award लगायत विभिन्न एवार्डहरू हामीले most discipline student of the year award लगायत विभिन्न एवार्डहरूबाट हाम्रा प्रतिभावान, क्षमतावान, अत्यन्तै अनुशासित विद्यार्थीहरूलाई हामीले सम्मान गरिसकेका छौँ, पुरस्कृत गरिसकेका छौँ। त्यसै गरेर हामीले हाम्रो विद्यार्थी सँगसँगै यही वर्षबाट हामीले हाम्रो कलेजको कर्मचारी र शिक्षकहरूबाट जो नियमित रूपमा हाजिर हुनुहुन्छ, पढाउनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गरेका छौँ। हामीले उहाँहरूलाई नगद पुरस्कार पनि दिइसकेका छौँ। र यसपालि यो वर्षमा 365 दिनमा कलेज लाग्ने समयमा 2 दिन मात्र बिदा बस्नुहुने युएन स्कुलका उहाँ प्रिन्सिपल पनि हुनुहुन्छ। स्वर्ण सम्मान सरलाई हामीले most regular teacher of the year एवार्डबाट हामीले उहाँलाई सम्मान गरिसकेका छौँ। त्यसै गरेर most regular staff of the इयरको रूपमा अर्जुन श्रेष्ठलाई हामीले सम्मान र नगद पुरस्कार पनि दिइसकेका छौँ। मैले आशा गरेको छु, मैले भरोसा, आशा र विश्वास के लिएको छु भने अब आउँदा दिनहरूमा पनि हाम्रा शिक्षकहरू, प्राध्यापकज्यूहरू, कर्मचारीहरूले सम्पूर्णले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी इमान्दारीका साथ निर्वाह गर्नुहुनेछ र यो उहाँहरूको लागि ठुलो हौसला हुनेछ भन्ने मैले विश्वास लिएको छु। र सम्मानित हुने सम्पूर्ण व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, प्राध्यापक कर्मचारीज्यूहरू सम्पूर्णलाई कलेज परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि म धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई, शुभकामना दिन चाहन्छु। र आज यो विदाई कार्यक्रम पनि हो। कक्षा 12मा अध्ययनरत भाइ बहिनीहरूलाई हामीले विदाई गर्दैछौँ। त्यो सँगसँगै कक्षा ब्याचलर लेभलका बीबीएसमा चौथो वर्षमा अध्ययनरत गरिरहेका विद्यार्थीहरूलाई पनि आज हामी फेयरवेल विदाई गर्दैछौँ। र यो विदाईको घडीमा प्लस 2 अध्ययनरत भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने क्याम्पस प्रमुखको हैसियतले यो 2 वर्षको शैक्षिक यात्राको अन्तरालमा र बीबीएस चौथो वर्षबाट आज विदाई हुने विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने यो 4 वर्षको अन्तरालमा कलेज म्यानेजमेन्ट एडमिनिस्ट्रेसनको तर्फबाट, शिक्षक शिक्षिका तथा कर्मचारीको तर्फबाट अन्जानवश कुनै गल्ती भएमा म क्याम्पस प्रमुखको नाताले कलेज परिवारको तर्फबाट म सम्पूर्ण विद्यार्थीहरूमा त्यो अन्जानवश भएको गल्तीहरूमा म क्षमा माग्न क्षमा चाहन्छु। र अबका भावी दिन तपाईँहरूको आज विदाई भएर जानुहुने विद्यार्थीहरूको भावी दिन पनि सुखमय रहोस्, तपाईँहरूको शैक्षिक यात्रा सधैँ राम्ररी अगाडि बढिरहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र हाम्रा विद्यार्थीहरू पठन पाठनमा मात्र नभएर अन्य क्षेत्रमा पनि, सामाजिक क्षेत्र मात्र नभएर विभिन्न एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि सक्षम छन् भन्ने कुरा प्रमाणित भइसकेको छ। र हाम्रा विद्यार्थीहरूले यो सातौँ वार्षिक उत्सव आज हामी मनाइरहेको छौँ नवोदय युएन कलेजको। आजसम्म आइपुग्दाखेरि पूर्वाञ्चलमा नवोदय युएन कलेजलाई होटल म्यानेजमेन्ट र म्यानेजमेन्टमा एउटा ब्रान्ड कलेजको रूपमा स्थापित गर्नमा हामीलाई अहम भूमिका विद्यार्थीहरूले खेलेको महसुस भएको छ। र हामी आज गर्वको महसुस पनि के गरिरहेका छौँ भने हाम्रा विद्यार्थीहरू सामाजिक क्षेत्रमा पनि, सामाजिक उत्तरदायित्वको क्षेत्रमा पनि हाम्रा विद्यार्थीहरू ज्यादै नै सामाजिक छन्, ज्यादै नै सक्रिय छन्। म तपाईँहरूलाई उदाहरणको रूपमा दिन चाहन्छु, नवोदय युएन कलेजका विद्यार्थीहरूको नेतृत्वमा पूर्वाञ्चल 1 नम्बर प्रदेशको धरान नगरीबाट एउटा अभियान सुरु भएको छ, जुन अभियान सामाजिक सेवामा समर्पित अभियान सुरु भएको छ। र यो अभियान पनि नवोदय युएन कलेजका विद्यार्थीहरूको नेतृत्वमा, सम्पूर्ण पूर्वाञ्चलवासी युवाहरूको नेतृत्वमा यो अभियान सुरु भएको छ। तपाईँहरूले पत्र पत्रिकामा सुन्नै भएको होला, तपाईँहरूले कहिले भानुचोकमा हिँड्दै गर्दा, तपाईँहरूले कहिले बुढा सुब्बा विजयपुरमा हिँड्दै गर्दा र सडक बालबालिकाहरू असहाय अशक्तहरू जो बाटोमा लडेर बसेका छन्, बिजोग भएर बसेका छन्, ती बालबालिकाहरूलाई कहिले खाना खुवाउँदै कहिले उनीहरूको सेवा गर्दै नवोदय युएन कलेजका विद्यार्थीहरू हिँडिरहेका तपाईँहरू देख्नुहुन्छ। र त्यति मात्र होइन, नवोदय युएन कलेजले होटल म्यानेजमेन्ट प्रोग्राम चलाएर पूर्वाञ्चलमा ब्रान्ड बनिसकेपछि हाम्रा विद्यार्थीहरूले उत्पादन गरेका प्रोडक्टहरू हाम्रा सर र म्यामले सिकाउनुभएका र सिकेका विद्यार्थीहरूले पनि अहिले गगन सर हाम्रो होटल म्यानेजमेन्टको संयोजक हुनुहुन्छ, उहाँको संयोजकत्वमा एउटा टिम बनेको छ र यो टिमले पनि साप्ताहिक रूपमा हरेक शनिबार बिहान बिहान सडक बालबालिका, असहाय र अशक्त वृद्ध वृद्धाहरूलाई खाना खुवाउने कार्यक्रम निरन्तर रूपमा गरिरहनु भएको छ। उहाँहरू सम्पूर्ण विद्यार्थीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर र म्यामलाई पनि म धेरै धेरै कलेज परिवारको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा अब हाम्रो +2 लेभलको नयाँ शैक्षिक सत्र पनि अब यो नयाँ वर्ष लागेसँगै सुरु हुनेछ र यसै कार्यक्रमबाट म के घोषणा गर्न चाहन्छु भने नवोदय युएन कलेजमा +2 लेभलमा होटल म्यानेजमेन्ट र म्यानेजमेन्ट पढ्न चाहने विद्यार्थीहरू, जुन विद्यार्थीहरू ज्यादै प्रतिभावान छन्, क्षमतावान छन्, उनीहरूको प्रतिभा र क्षमतालाई, ट्यालेन्टसिपलाई सम्मान गर्दै एसईई इक्जाम आजै मात्र सकिएको छ। यो एसईई इक्जाममा A+ ल्याउने विद्यार्थीहरूलाई हामी भर्ना शुल्कमा, एडमिसनमा पूर्ण छात्रवृत्ति दिनेछौँ। त्यसै गरेर इन्ट्रान्स टपर विद्यार्थीलाई पनि हामी पूर्ण एडमिसनमा पूर्ण छात्रवृत्ति दिने घोषणा पनि म यही गर्दछु। र स्कुल टपर, त्यसै गरेर एसईई इक्जाममा ए ग्रेड ल्याउने विद्यार्थीहरूलाई पनि एडमिसनमा 50% छात्रवृत्ति दिने घोषणा पनि म यहीँबाट गर्दछु। र नवोदय युएन कलेजले एजुकेसन फर अल भन्ने एउटा नारा पनि लिएको छ। हामीले समाजमा रहेका सबै वर्गका, lower class, middle class, upper class, सबै वर्गका विद्यार्थीहरूले नवोदय युएन कलेजमा पढ्न पाउन् भन्ने उद्देश्यले हामीले फी पनि सामान्य राखेका छौँ। र जो गरिब छन्, जो पढ्ने इच्छा छ नवोदय युएन कलेजमा म्यानेजमेन्ट र होटल म्यानेजमेन्ट बीबीएस पढ्न चाहन्छन् र अब यो कमिङ सेसनबाट त्रिभुवन विश्वविद्यालयको बीएचएम प्रोग्राम पनि सञ्चालन हुने जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। र जो जो पढ्न चाहनुहुन्छ विद्यार्थीहरू, जो इच्छा शक्ति छ, उहाँहरूको इच्छा छ त्यहाँ पढेर म मेरो भविष्य उज्जवल बनाउन सक्छु भन्ने उहाँहरूको सोच छ भने हामीले आर्थिक अवस्था विपन्न विद्यार्थीहरूलाई हामीले छात्रवृत्तिको व्यवस्था पनि गरेका छौँ। हामीले इकोनोमिकली ब्याकवर्ड दलित विद्यार्थीहरूलाई पनि, तर इन्डिजिनियस मधेसी दलित र जो इकोनोमिकली ब्याकवर्ड छन् त्यस्ता विद्यार्थीहरूलाई पनि हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। र अब मैले अन्तमा आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो कार्यको व्यस्तता बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर माननीय प्रदेश सभामुख प्रदीप भण्डारी सर यहाँ प्रमुख अतिथिको रूपमा उपस्थित रहेर यो वार्षिक उत्सव कार्यक्रमलाई भव्य र सभ्य बनाउनमा सहयोग गर्नुभएकोमा, आइदिनु भएकोमा कलेज परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूलाई, अतिथिज्यूहरूलाई, सम्पूर्ण प्रमोटर सरहरूलाई, टिचर्स, कर्मचारी, सम्पूर्ण विद्यार्थी अभिभावकज्यूहरू सम्पूर्णलाई कलेजको तर्फबाट म धेरै धेरै धन्यवाद दिँदै अब आउनै लागेको नयाँ वर्ष 2075 सालको पनि सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनी, अभिभावक, अतिथिगणहरूमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो यो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।